मेरो स्वास्थ्य मेरो जिम्मेवारी भनेर प्रदेश सरकारले सुरु गरेको छ। अघिल्लो वर्ष चाहिँ यो कार्यक्रम अब स्क्रिनिङ कार्यक्रम भन्ने बित्तिकै हाम्रो कन्सेप्टमा चाहिँ महिला स्वयंसेविका अथवा कम्युनिटी पुग्ने बित्तिकै महिला स्वयंसेविकाबाट गर्ने भन्ने भएको हुनाले अघिल्लो वर्ष चाहिँ 4-5 वटा जिल्लामा लागू भयो पाइलटिङ प्रोग्रामको रूपमा प्रदेश सरकारले गर्यो। त्यहाँ चाहिँ महिला स्वयंसेविकाबाट चाहिँ यो कार्यक्रम सञ्चालन गरेको थियो। तर पछि यो यसको चाहिँ समीक्षामा हामीले पनि कुरा उठायौँ। एनसिडी भन्ने कुरा चाहिँ त्यति सजिलै पत्ता लाग्ने कुरा पनि होइन, यो एकदम जटिल छ। अघि नै पनि कुरा आयो, मल्टिफ्याक्टोरियल कजेसनका कुरा हुन्छ। एउटा मात्र फ्याक्टरले ठ्याक्कै यसै कारणले सुगर लाग्छ भन्ने ठ्याक्कै थाहा भएको भए त यो त केही गर्नै पर्थेन नि। त्यो मल्टिफ्याक्टोरियल कुरा हो र यसलाई पत्ता लगाउन विशेषज्ञ डाक्टरले त नसकेको अब स्वयंसेविकाले कहाँ हुन्छ भन्ने हिसाबले हामीले कुरा उठाएको हुनाले यो वर्षदेखि जति पनि जिल्लामा लागू भएको छ त्यहाँ चाहिँ स्वास्थ्य कर्मीले नै गर्ने भनेर त्यो हिसाबले आएको छ। र यसमा चाहिँ अब नेपाल सरकारको पनि लगानी छ र प्रदेश सरकारको पनि लगानी भएको हुनाले त्यसरी छ। र यो कार्यक्रम चाहिँ किन पनि ल्याइएको भन्दाखेरि अब यसमा चेक जाँच गर्ने मात्रै भन्दा पनि यसमा चाहिँ हामी अब पब्लिक हेल्थ एप्रोचको रूपमा हेर्नु पर्दाखेरि मुख्य भनेको लाइफस्टाइल चाहिँ सिकाउने हो, उहाँहरूलाई चाहिँ हेल्दी लाइफस्टाइल चाहिँ सिकाउने हो। बिरामीलाई चाहिँ तपाईँले स्क्रिनिङ गर्दा गर्दै चाहिँ 30 वर्षभन्दा माथिका सम्पूर्णलाई गर्ने भनेर भनेका छौँ। उहाँहरूलाई चाहिँ तपाईँले लाइफस्टाइल पनि सिकाउनु पर्यो। यसरी चाहिँ खानपान गऱ्यौँ भने राम्रो हुन्छ, हाम्रो स्वस्थ खानपान यस्तो हो भन्ने कुराहरूदेखि लिएर हाम्रो जीवनचर्यामा चाहिँ यसरी मोडिफिकेसन गऱ्यौँ भने चाहिँ अझ राम्रो हुन्छ भन्ने हिसाबले प्रिभेन्टिभ एप्रोच चाहिँ हो। यसमा चाहिँ अब हाम्रो लाइफस्टाइल मोडिफिकेसन सानै बच्चादेखि लिएर अब ठुलैलाई सबैलाई चाहिँ सिकाउँदै जानुपर्छ भन्ने हिसाबले पनि यो यसरी दिएको। र यो एक महिना अभियान चलाएर मात्र पनि हुँदैन, एकचोटि तपाईँहरूले सिकाइसकेपछि यो वर्षभरि सिकाइरहने, यो चाहिँ एउटा हिटिङ पोइन्ट भने जस्तै यो अभियान भनेपछि एक महिनामा चाहिँ अलि बढी गर्ने, त्यसपछि अरू दिनमा अथवा अरू महिनामा चाहिँ हामीले यसलाई कन्टिन्यू गरिराख्ने। जे होस् हामीले यसलाई सिकाएर लैयो भने अनि स्क्रिनिङ गरियो भने, किनभने भन्दाखेरि अब अहिले ग्लोबली हेर्दाखेरि 43 मिलियन डेथ भन्छ 2021 को डाटा अनुसार यो एनसिडीको कारणले, जुन चाहिँ 75% छ यो सबै मोर्टालिटीको। र नेपालकै हकमा पनि 71% त टोटल डेथको यो एनसिडीले नै ओगटेको छ। र जसमध्ये अब प्रिम्याच्योर डेथ पनि हाम्रोमा धेरै छ। यसमा अब प्रिम्याच्योर डेथ धेरै हुनुको कारण एउटा त्यो पनि छ कि अब हाम्रो औषध आयो नि भनेर अहिले चाहिँ बढेर 72 वर्ष भएको छ र 72 वर्षभन्दा कम उमेरको जति पनि मान्छे मऱ्यो सबैलाई प्रिम्याच्योर डेथ भनिन्छ हामीले। त्यस कारणले पनि त्यत्रो धेरै देखिएको हो। तर पनि यो एनसिडी चाहिँ भयावह रूपमा नै छ। अब त्यस कारणले अब यसको उपचार विधि पनि निकै महँगो छ। पछि पत्ता लगाइसकेपछि उपचार गर्न चाहिँ निकै कठिन भएको हुनाले स्क्रिनिङ चाहिँ निकै इफेक्टिभ भन्ने चाहिँ अब प्रमाणित नै भएको छ। डब्लुएचओबाट पनि यो स्क्रिनिङ चाहिँ निकै इफेक्टिभ छ एनसिडीको हकमा भन्ने कुरा पत्ता लगाएको हुनाले हामीले चाहिँ स्क्रिनिङलाई नै फोकस गरेर गरेका छौँ। र अहिले मुख्य गरी हामीले हाइपरटेन्सन, डायबिटिज र किडनी डिजिज र ओबेसिटी यति चारवटा डिजिजलाई चाहिँ मुख्य फोकस गरेर यो स्क्रिनिङ प्रोग्राम चाहिँ सञ्चालन गरेका हौँ। र अब खास गर्न पनि यो फागुनमै थियो, फागुन महिनालाई नसर्ने रोगको स्क्रिनिङ महिना भनेर बृहत रूपमा गर्नुपर्ने, तर चुनावले गर्दा विविध कारणले हामीले त्यो सकिएन। अब कतिपयले त गर्नुभयो तर त्यो त्यति फलदायी हुन्न जस्तो लाग्यो हामीलाई पनि, किनभने चुनावमा अब त्यो आफ्नो घर दैलो छ, त्यसमा अर्को प्रभाव पर्ला, त्यस कारणले पनि हामीले चैतमा नै गऱ्यौँ। र अब यो फागुनमै गर्नुपर्छ भन्ने त्यस्तो साइन्टिफिक कारण पनि थिएन, केही एउटा महिना चुज गरेको थियो, त्यस कारणले त्यसलाई सारेर चैतमा गरेका छौँ। र तपाईँहरूले पनि यसलाई जिम्मेवारीपूर्वक गर्नुहोला भन्ने आश गरेका छौँ। र जिल्लाबाट पनि हामीले जति सक्ने अलिकति सरसामग्री चाहिँ तपाईँहरूलाई दिएका छौँ। हामीले चाहिँ क्यालकुलेसन गर्दाखेरि वडाको क्यालकुलेसन गरेर गरेका छौँ। अब स्वास्थ्य संस्था तपाईँहरूको धेरै छ, कम्तीमा पनि वडामा एउटा स्वास्थ्य संस्थाले चाहिँ यो अभियान सञ्चालन गरिदियो भने चाहिँ अलि होला कि भन्ने हिसाबले हामीले गऱ्यौँ। र अब पालिकामा पनि भएको बजेटले त्यसले तपाईँहरूलाई अझै थप्न अझै बृहत गर्न त सक्नुहुने नै भयो। त्यसलाई स्थानीय सरकारको पनि जिम्मेवारी हो यो आधारभूत स्वास्थ्य भन्ने। अब प्रदेश सरकारले चाहिँ एउटा कुनै अब रोगलाई लक्षित गरेर गरौँ भन्दा एनसिडीलाई योपालि चाहिँ लक्षित गरेर गरेको र अर्को वर्षदेखि यसलाई अझै बृहत गर्दै हामी जानेछौँ। र तपाईँहरूलाई अब यस अन्तरालमा केही सपोर्ट चाहियो भने पनि जिल्लाबाट हामीले सपोर्ट गर्ने नै छौँ। र यसरी चाहिँ सुरुमा एकचोटि ओरिएन्टेसन राखेर गर्ने भन्ने पनि प्लान थियो, तर अलि हतार भएको हुनाले हामीले चाहिँ सुरुमा राखेनौँ। पछि चाहिँ यो कार्यक्रम सकिसकेपछि पछि तपाईँहरूको जनप्रतिनिधिलाई राखेर तपाईँहरूको डाटा के आउँछ त्यो डाटालाई चाहिँ देखाएर अर्को वर्षको बजेटिङलाई चाहिँ यो सिचुएसन यो छ, यसलाई चाहिँ तपाईँहरूले बजेटिङ अझै बढाउँदै जानुहोला भन्ने हिसाबले पनि त्यसरी चाहिँ हामीले पछि यो अभियान सकेपछि चाहिँ एकचोटि आउँछौँ, त्यतिखेर जनप्रतिनिधिलाई राखेर चाहिँ हामीले कुराहरू गर्छौँ। र अघिल्लो वर्ष यो छथरले चाहिँ राम्रो काम गरेको रहेछ, त्यो देखेर पनि म प्रभावित भएको थिएँ। उहाँहरूले आफ्नो नगरपालिकाको कम्तीमा पनि प्रिभेलेन्स चाहिँ पत्ता लगाउनु भएको रहेछ एनसिडीको। उहाँहरूको अनुसार चाहिँ 25% प्रिभेलेन्स छ भन्नुहुन्थ्यो। अब त्यसलाई पनि अझै अब ठ्याक्कै एकुरेट ल्याउनको लागि हामी आफैले एउटा त्यो अनलाइन पोर्टल बनाएका छौँ, त्यसमा पनि तपाईँले इन्ट्री गरिदिनु भयो भने हाम्रो जिल्लाको प्रोफाइल पनि हामीले पत्ता लगाउन सक्थ्यौँ र साथसाथै त्यसमा नगरपालिकाको प्रोफाइल पनि आफै पत्ता लागिहाल्छ, कुन डिजिजको प्रिभेलेन्स के छ भन्ने कुराहरू चाहिँ पत्ता लाग्छ र त्यसले गर्दाखेरि आगामी वर्षमा यसमा चाहिँ अझ लगानी बढाउनलाई हामीलाई एउटा इभिडेन्स हुन्छ कि प्लानिङको लागि पनि हाम्रो जिल्लामा यस्तो अवस्था छ, अझ भयावह हुनसक्छ, त्यस कारणले हामीलाई बजेट थपिदिनुहोस् अथवा स्थानीय तहमा पनि पहल गर्न पनि सजिलो भएको हुनाले हामीले रजिस्टर पनि दिएका छौँ। त्यो रजिस्टर भर्नु होला। अब दिनमा 10, 15, 20 जनाभन्दा कति आउलान्, धेरै नआउलान्। अब धेरै आए त धेरै राम्रो भयो, तर जति आउँछन् त्यो दिनको इन्डमा गएर तपाईँहरूले त्यो अनलाइन पोर्टलमा हालिदिनु भयो भने सजिलो हुन्छ। र त्यसमा एउटा त्यो पनि सजिलो रहेछ, मैले प्रयोग गर्दै गर्दाखेरि चाहिँ हाइट र वेट हालेपछि बिएमए आफै त्यसरी क्यालकुलेट गरिदिन्छ। तपाईँहरूले त्यो रजिस्टरमा चाहिँ क्यालकुलेसन गर्नलाई अब मोबाइल युज गर्नु पर्ला के पर्ला, तर त्यो सफ्टवेयरले आफै गरिदिन्छ। र बिपीदेखि लिएर विभिन्न त्यो इन्डिकेटरको नर्मल रेन्ज के हो त्यो कुराहरू पनि त्यसैले आफै भनिदिन्छ, त्यो पनि सजिलो छ। र सुमन सरले त्यो भन्नुभएको छैन भने पनि एकचोटि त्यो सम्पूर्णलाई रिकल गराइदिनु होला, सजिलो छ। त्यो त्यसमा हालिदिनु भयो भने हामीलाई डाटा एनालाइसिस गर्न सजिलो हुन्छ, किनभने पब्लिक हेल्थ भनेकै डाटा हो। अब एनसिडी भनेको मेरो बुझाइमा चाहिँ एकजना मान्छेलाई ट्रिटमेन्ट गरेर यो रोग चाहिँ निर्मूल हुनेवाला छैन। एउटा सुगर पेसेन्टलाई उपचार गर्दैमा यो सुगर अथवा एनसिडी चाहिँ निर्मूल हुनेवाला छैन। यो चाहिँ मासमा नै जानुपर्छ, मासमा अवेरनेस नै गर्नुपर्छ र लाइफस्टाइल मोडिफिकेसनको कुरालाई नै हामीले फोकस गर्नुपर्छ। यो प्राइमेरी प्रिभेन्सन हामीले जुन भन्छौँ, प्राइमरी रियल प्रिभेन्सन भन्छौँ, त्यसलाई नै फोकस गर्नुपर्छ। बिस्तारै अब देशको आर्थिक स्थिति बढ्दै जाँदाखेरि हामी भ्याक्सिनेसनमा पनि जाउँला, त्यसो प्राइमेरी प्रिभेन्सनको अब भ्याक्सिनेसन पनि आउला। अब पहिलो स्टेप त हामीले चालिसकेका छौँ, एचपिभी ह्युमन पेपिलोमा भाइरसको लागि चाहिँ हामीले खोप ल्याइसकेका छौँ, त्यो क्यान्सरको लागि नसर्ने रोगको एउटा स्टेप त्यो पनि हो। बिस्तारै अब बदलिँदै जाला, हाम्रो इकोनोमिक स्ट्याटस राम्रो होला, हामीले रिसर्च इनोभेसन गरौँला र अरू एनसिडीलाई पनि खोपहरू आउला। र त्यतिखेरसम्मको लागि चाहिँ हामीले गर्न सक्ने भनेको पब्लिक अवेरनेस र स्क्रिनिङ नै हो, त्यसैलाई नै फोकस गरेर गर्नुहोला भन्ने आश राखेको छु। र लालीगुराँस नगरपालिकाले निकै राम्रो काम गर्दै आएको छ अहिलेसम्म चाहिँ। जिल्लामा कहिले दोस्रो कहिले तेस्रो यस्तै हुँदै आएको छ। अब चाहिँ तपाईँहरू प्रथम हुने हिसाबले गर्नुहोला।